हेलो गाइज, तपाईहरुलाई आज म मेरो केही दिन अगाडि भएको कार एक्सिडेन्टको अनुभव सेयर गर्न जाँदैछु है। मेरो चाहिँ कम्पनीबाट घर फर्किने क्रममा एक्सिडेन्ट भएको थियो। त्यो सिन मैले सर्ट्समा पनि हालेको थिएँ हैन। अनि त्यहाँ चाहिँ एक्सिडेन्ट कसरी भएको थियो, के भएको थियो, फल्ट कसको थियो भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्छु हैन। अनि
저 호박잎 있잖아.
안녕하세요।
호박잎.
म चाहिँ अहिले उता मार्ट जाँदैछु। अनि त्यो एक्सिडेन्टको लोकेसनमा पुगेपछि त्यो लोकेसन पनि देखाउँछु म तपाईहरुलाई हैन। त्यहाँ चाहिँ खासमा के भएको थियो भन्दाखेरि म चाहिँ हाम्रो कम्पनीबाट फर्किँदै थिएँ घर। अनि त्यसपछि त्यहाँ अगाडि चाहिँ हाइवे थियो कि ठुलो हाइवे, म चाहिँ हाइवे क्रस गरेर आउनुपर्ने थियो। अनि त्यसपछि त्यो हाइवेमा चाहिँ उतापट्टि ठ्याक्क मैले क्रस गर्ने ठाउँभन्दा अलिकति अगाडिपट्टि चाहिँ ट्राफिक लाइट थियो। राइट साइडबाट आउने चाहिँ गाडीहरू देखिएको थिएन। अनि त्यसपछि त्यहाँ पुरै लाइनै गाडी भएको हुनाले म चाहिँ अगाडि जाने हो भनेर भनेको थिएँ। ठ्याक्कै मेरो अगाडि त्यो लाइनै बाटो छेकेर बसेको गाडीलाई चाहिँ। अनि त्यसपछि त्यसले चाहिँ हल्का पछाडि ब्याक गर्यो होइन। मैले यसो हेरेको रातो बत्ती देखिरहेको थिएँ, तर त्यो गाडी पछाडि ब्याक गरिसकेपछि चाहिँ मैले ट्राफिक लाइटमा हेरिनँ। अनि त्यसपछि म चाहिँ क्रस गरेर अगाडि जान खोजेँ। मेरो चाहिँ बाटो म भनेको चाहिँ शाखा बाटोबाट आएको। अनि त्यसपछि त्यो अगाडिको हाइवे भनेको चाहिँ ठुलो बाटो भयो। प्रायोरिटीमा चाहिँ के हुन्छ भन्दाखेरि ठुलो हाइवेमा भएको मान्छे पहिला जानु पाउँछ। अनि हाम्रो चाहिँ लगभग एकैचोटि जस्तै भएको थियो। अनि के भएको थियो भन्दाखेरि मैले चाहिँ उताबाट आउने गाडी देखिरहेको थिएन, त्यो अगाडि पुरै जाम भएको गाडीहरूले छेकिरहेको थियो। अनि त्यसपछि त्यो गाडी पछाडि हटेको हुनाले चाहिँ म स्वाट्ट निस्किहालेँ। निस्केर अनि रोड क्रस गर्न खोज्दै थिएँ, पछाडिबाट अर्को गाडीले देखिरहेको रहेछ, हर्न बजायो पिपिप गरेर। अनि हर्न त बजायो, अनि त्यसपछि के को लागि बजायो भन्ने थाहा भएन। म स्वाट्टै गएको, आएर झ्याम्मै हानिहाल्यो क्या। लगभग कस्तो भएको भन्दाखेरि अब यहाँ देखाउनु मिलेन, एक हातले क्यामेरा समाउनु पर्छ होइन। ठ्याक्क मेरो टाउको 1 सेन्टिमिटर जति मात्रै अगाडि क्रस भएको थियो, उसले चाहिँ आएर ठोकेको हो क्या। खासमा भएको चाहिँ यस्तो हो। अनि यसमा चाहिँ फल्ट अब कसको भन्ने के भन्ने भन्ने कुरा चाहिँ इन्भेस्टिगेसन भएन होइन। त्यो यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कोरियामा ट्राफिक रुल चाहिँ एकदमै कडा छ। ट्राफिक रुल के भनौँ, हरेक रुलहरू चाहिँ कडा छ होइन, एकदमै कडासँग टोटल्ली रूपमा नै लाग्छ होइन। अनि तपाईँहरूलाई जानकारी, कोही साथीहरू कोरियामा हुनुहुन्छ, बाइक गाडीहरू चलाउनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ के छ भन्दाखेरि पुलिस एक्सिडेन्ट गाडी आयो क्या फेरि। अनि त्यसपछि त्यो अघिकै गाडी हो, त्यो मैले भनेको हाम्रो साउको दिदी भिनाजु भनेको त्यही गाडी हो।
하신 거 갈래? 갈라면 타.
आनो खरोसो खाएको यो ने यतिसम्म कडा छ कि मैले यो लेन छुट्याएको, यो बाटोको बिचमा लेन छुट्याएको हुन्छ नि त, बिचमा पहेँलो पहेँलो लाइन हुन्छ होइन।
걸어갈 거야?
अनि त्यसपछि मैले एकपल्ट चाहिँ त्यो पहेँलो लाइन मेरो गाडीको टायरले टच गर्दा ओ मानन भनेको 50,000, 50,000 भनेको नेपाली 5,000 फाइन तिर्नु परेको छ। हुन त त्यो मेरो नाममा आउँदैन, कम्पनीको नाममा आउँछ। गाडीको बिमा मेरो नाउँमा छ, गाडी मेरो नाउँमा छ, तर फाइन चाहिँ त्यसको ओनर चाहिँ साउ भएको हुनाले साउको नाममा जान्छ। अनि त्यसपछि मलाई भन्दै थियो के के गरेर चलाउँछस् हौ गाडी भनेर भन्दै थियो। यति कडा छ कि त्यो टच भएको आधारमा ओ मानन तिर्नु परेको छ होइन। ओ मानन भनेको 5,000 नेपाली। अनि कोरियामा मैले अर्को तपाईँहरूलाई भन्नु खोजेको कुरा, हिट एन्ड रन भनेको चाहिँ एकदमै ठुलो क्राइम मान्छ है। बरु हिट भइसकेपछि चाहिँ त्यही ठाउँमा बसेर तुरुन्तै पुलिसलाई रिपोर्ट गर्नुपर्छ। यदि हिट एन्ड रन भयो भने चाहिँ त्यो चाहिँ अझै एक स्टेप माथिको क्राइममा काउन्ट हुन्छ होइन। नेपालमा जस्तो चाहिँ, नेपालमा त त्यो अस्ति पनि मन्त्रीको गाडीले त्यो के अरे अझै त्यहाँ त झनै जेब्रा क्रसिङमै हानेर गएको होइन। ए पानी छेपेर गयो क्या कस्तो माइनर एक्सिडेन्ट भए पनि मेजर एक्सिडेन्ट भए पनि कम्पलसरी रूपमा पुलिसलाई रिपोर्ट गर्नै पर्छ होइन। अनि त्यसपछि बिमालाई, अनि अर्को एउटा सजेसन, आफ्नो गल्ती स्वीकार्ने अथवा सरी भन्ने, माफी भन्ने त्यस्तो काम चाहिँ नगर्नु होला होइन। त्यस्तो गऱ्यो भने चाहिँ त्यो कुरालाई चाहिँ अर्को पक्षले प्रमाणको रूपमा, तपाईँको प्रमाणको रूपमा लिन्छ। अनि त्यसपछि इन्भेस्टिगेसन कमजोर भएर तपाईँलाई दोषी देखाउन सक्छ। यो कुरा पनि मैले पछि थाहा पाएको हो। हुन त म मेरो एक्सिडेन्ट भएको बेलामा केही पनि बोलेको थिएन, तर पनि मलाई अलिअलि थाहा भएको हुनाले म केही पनि बोलेको थिएन। अनि यो चाहिँ तपाईँहरूको लागि एउटा सजेसन भयो होइन, कोही गाडी चलाउने साथीहरूको लागि चाहिँ। अनि हेलमेट नलाइकन तपाईँले अब साहुले, कम्पनीले अथवा अरू सिनियरहरूले हेलमेट नलाइकन मोटरसाइकलमा आउने जाने गर, लाइसेन्स नभइकन भन्छ भने उनीहरूसँग लिखित चिठी माग्नुहोस्। लाइसेन्स नभएर हेलमेट नलाइकन तपाईँ चलाउँदाखेरि पुलिसले समात्यो भने तपाईँलाई फाइन तिराउँछ, अनि त्यसपछि भिसा एक्सटेन्ड गर्न दिँदैन, अनि त्यसपछि नेपाल फर्किनुपर्छ। यो कुरा चाहिँ हाम्रो यहाँ पहिला काम गर्ने साथीको हस्बेन्डलाई भएको छ होइन। तपाईँहरूलाई मेरो एक्सिडेन्ट भएको ठाउँ देखाउँछु भनेर यही चोक हो यो, त्यही मलाई हान्ने गाडीको सिसाहरू टुक्राहरू झरेको छ होइन, यही नै हो। अनि म चाहिँ त्यो माथिको बाटोबाट आउँदै थिएँ, अनि यो ट्राफिक लाइट क्रस गरेर चाहिँ त्यो ट्राफिक लाइट क्रस गरेर चाहिँ त्यो गाडी चाहिँ यसरी यो बाटोबाट उता जाँदै थियो। अनि त्यो पारिपट्टिको लेनमा चाहिँ पुरै त्यो गाडीहरू लाइनै बसिरहेको थियो क्या। अनि त्यसपछि यहाँ अगाडि ठ्याक्कै यो अगाडि चाहिँ गाडी भएको हुनाले मैले उताबाट आउने गाडी चाहिँ देखेको थिएन। ठ्याक्क चाहिँ म यो माथिको बाटो आएर अनि त्यसपछि यो क्रस गरेर उता अगाडि जानुपर्ने भएको हुनाले अनि यो सिनारीमा चाहिँ के भएको थियो भन्दा म ठ्याक्कै यो अगाडिको यो पहेँलो लाइन टच गर्न लागिसकेको थिएँ, अनि उसले चाहिँ आरडिएममा हानेको, ठ्याक्कै एक सेकेन्डको मात्रै फरक हो। अनि यो चाहिँ हाइवे भएको हुनाले फल्ट चाहिँ मेरो, अब मैले ठ्याक्कै मेरो त भनेको होइन, तर कुरा हुँदा चाहिँ मैले चाहिँ त्यस्तो बुझेँ होइन। अब म विदेशी भनेर हो कि उनीहरूले त्यस्तो गर्न खोजेको कि के हो चाहिँ थाहा भएन, तर उनीहरू कुरा गरेको यो पुलिसले इन्भेस्टिगेसन अथवा बिमाले यो गरेको चाहिँ होइन, ठ्याक्कै तेरो दोष हो भनेर भनेको चाहिँ होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि माइनर एक्सिडेन्ट भयो भने चाहिँ दुई पक्ष नै कुरा मिल्यो भने चाहिँ पुलिसमा त्यो दर्ता हुँदैन, रिपोर्ट चाहिँ अनिवार्य गर्नुपर्छ होइन। अनि त्यसपछि रिपोर्ट अनिवार्य गरेपछि माइनर एक्सिडेन्टको लागि चाहिँ पुलिस आएर हेर्छ, हेरेपछि त्यो नामसाम टिप्छ, लाइसेन्स हेर्छ, अनि त्यसपछि चाहिँ दुई पक्ष मिल्यो कुरा गर्यो भने चाहिँ पुलिसले चाहिँ एक्सिडेन्ट दर्ता नगर्ने रहेछ। अनि त्यसपछि अब अथवा मैले दर्ता नगरे पनि अर्को पक्षले दर्ता गर्न चाह्यो भने चाहिँ त्यो चाहिँ दर्ता चाहिँ हुन्छ फेरि। अथवा त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यो अर्को पक्षले नचाहेर फेरि मैले चाहन्छु दर्ता गर्नको लागि भन्यो भने पनि फेरि दर्ता हुन्छ। त्यस्तो भयो भने चाहिँ के आउँछ भन्दाखेरि फाइन आउँछ, इन्भेस्टिगेसन हुन्छ, गल्ती कसको हुन्छ उसले चाहिँ फाइन तिर्नुपर्छ हेब्बी। अनि त्यही हुनाले दुई पक्ष कुरा गरेर बिमाले मिलाएर अनि त्यसपछि पुलिसमा दर्ता नगरिकन त्यतिकै अब के के भयो, म त एक्सिडेन्ट भइसकेपछि त्यो बिमाको र पुलिसको मान्छे आइसकेपछि लाइसेन्स साइसेन्स देखाएर अनि त्यसपछि काम सकेर घर गइहालेँ होइन। त्यस्तो केही पनि चोटपटक नलागेको हुनाले। अनि पुलिसले मेरो ड्रिङ्क गरेर चलाएको छु कि भनेर चेक गरिरहेको थियो, अनि किन एक्सिडेन्ट भयो भनेर सोध्थ्यो। खै गाडी यता थियो अनि मैले देखेन, उताबाट आइरहेको, मलाई चाहिँ मेरो गल्ती छ जस्तो लाग्दैन भनेर त्यसरी कुरा गरेको थिएँ। कुरा चाहिँ यसरी नै गर्नुपर्छ। अनि जस्तो मेजर एक्सिडेन्ट भयो, मान्छेलाई अलिक धेरै नै हेभी चोटपटक लाग्ने भयो, अब मेरो मेजर एक्सिडेन्ट कतिकोलाई भन्ने हो, माइनर कतिकोलाई भन्ने हो त्यो चाहिँ मलाई थाहा छैन होइन। तर मेजर एक्सिडेन्ट भयो भने चाहिँ तपाईँहरूले पुलिसमा दर्ता नगरी सुखै पाउनुहुन्न, तपाईँले दर्ता नगरे पनि पुलिसले अटोमेटिक दर्ता गरेर अनि त्यसपछि इन्भेस्टिगेसन सुरु गर्छ गल्ती कसको हो भनेर होइन। म चाहिँ अहिले यो हाम्रो यता यो के अरे हाम्रो मार्ट हल्का कटेर यता आइपुगेको छु। मार्टमा एउटा दुइटा सामानहरू पनि किन्नुपर्ने थियो, ब्रेडहरू भोक लाग्दा खाउँ भनेर। अनि मलाई थाहा थियो कि मेरो एक्सिडेन्ट हुनैवाला छ भनेर। मैले एकपल्ट सबलाई भनेको पनि हो गाडी चलाउँदिनँ भनेर। अनि खासै त्यस्तो केही पनि भएन, उसले केही हुन्न पनि भनेर भन्यो। एक्सिडेन्ट भइ त गयो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि के लाग्थ्यो भन्दाखेरि एकदमै ठुलो हेभी एक्सिडेन्ट हुनैवाला छ भन्ने जस्तो लाग्थ्यो। अब अहिले चाहिँ त्यो गाडी कति दिन लाग्छ बनाउनु थाहा भएन होइन, बनाउनु रिपेयर गरौँ भनेर लिएर गएको छ बिमाको मान्छेले। अनि त्यसपछि चाहिँ म चाहिँ अहिले चाहिँ झन् के अरे त्यो मोटरसाइकल लिएर हिँड्छु। अब चाहिँ यो चाहिँ एक्सिडेन्ट भयो भने सिधै माथि परमधाम। मैले आजको मेरो छोटो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेँ, के हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्ने कुरा। यदि तपाईँहरूलाई यो भ्लग मन पऱ्यो भने लाइक गर्न, सेयर गर्न, हाइप गर्न पनि नभुल्नु होला। च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। Bye bye.